नयाँ दलहरू पुरानै रोगले ग्रसित, आकस्मिक रूपमा उदाएका शक्तिहरू 84 नपुग्दै धराशयी हुने चिन्ता। नेपाली राजनीति परिवर्तनको हुक्कारका साथ भित्रिएका नयाँ दलहरू पुरानै रोग, पुरानै चाल र पुरानै प्रवृत्तिको शिकार बनिरहेका छन्। 2079को आम निर्वाचनमा जनताले पुरानै दलहरूप्रति वितृष्णा प्रकट गर्दै वैकल्पिक शक्तिका रूपमा देखिएका केही नयाँ राजनैतिक दलहरूलाई राष्ट्रिय रूपमै नयाँ राजनीतिक शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई विश्वास गरेर संसदमा बलियो उपस्थिति गराएर पठाए। तर अहिले वैकल्पिक भनिएका दलहरू नै अस्तित्वको सङ्कटमा छन्। राजनीति सफा गर्ने, नयाँ संस्कृति बसाल्ने, जवाफदेहिता ल्याउने भन्दै मत मागेका यी दलहरू आफै आन्तरिक झगडा, सत्तालोभ, गुटबन्दी र सत्ता नेताहरूको नेतावाद दलदलमा फँसेका छन्। यी दलहरूको साझा रोग के हो भने जनताको मत पाउनकै लागि ठूला गफ गर्ने अनि सत्तामा पुगेपछि जिम्मेवारी बिर्सने। न सिद्धान्त छ न स्पष्ट कार्यक्रम। यी दलहरू पुराना दलहरूको विकल्प बन्ने होइन, झन झन तिनीहरूकै कार्बन प्रतिलिपि बन्ने दिशामा लम्किरहेका छन्। 2084को चुनाव आउन अझै 2 वर्ष बाँकी छ, तर नयाँ शक्तिहरू जनतामा फेरि एकचोटि आशा बनेर होइन निराशा उत्पादन गर्न थालेका छन्। शून्यबाट सुरु गरेर शिखरसम्म पुगेका यी दलहरू अब शिखरबाट फेरि धक्का खाएर खस्ने अवस्थामा पुगेका छन्। यदि यी दलहरूले तुरन्तै आत्मआलोचना, सङ्गठनात्मक शुद्धिकरण र जनताको अपेक्षा अनुसारको व्यवहार गर्न सकेनन् भने 2079मा पाएको मत 2084मा गाली बन्नेछ र नयाँ शक्तिहरूको नाममा उभिएको आशा फेरि पुरानै निराशाको गर्तमा विलीन हुनेछ। आज हामी एकाएक जनताको विश्वास र मत पाएर संसदमा बलियो उपस्थिति जनाएका दलहरू र ती भित्रको गुटगत असन्तुष्टिका विषयमा चर्चा गर्नेछौँ। एक, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। 2079को आम निर्वाचनमा विस्फोटक उदय लिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले आफ्नो अस्तित्व जोगाउन सङ्घर्षरत छ। राजनीतिको रङ्गमञ्चमा नव आगन्तुक भएर पनि 21 सिट जित्दै सबैभन्दा शक्तिशाली नयाँ दलको रूपमा चिनिएको रास्वपा अहिले आफ्नै सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणमा गहिरो दलदलमा फँसेको छ। नेतृत्व सङ्कट, सङ्गठनात्मक स्खलन र सत्ताको लोभले ओतप्रोत भएको यो पार्टी अहिले रवि केन्द्रित संरचना बनाउँदाको परिणाम भोग्दैछ। सहकारी काण्डमा पटक पटक पक्राउ, धरौटीमा छुटाई फेरि पक्राउ हुने क्रमले लामिछानेलाई नायकबाट निन्दित अभियुक्त बनाएको छ। 2081 कार्तिकमा पहिलो पटक ठगी आरोपमा पक्राउ परेका रवि लामिछाने अहिले रूपन्देही जिल्ला कारागारमा थुनामा छन्। यति गम्भीर मुद्दा खेपिरहेका सभापति हुँदा पनि रास्वपाका नेताहरूले उहाँ निर्दोष हुनुहुन्छ भन्ने लाइन दोहोर्याएको दोहोर्याइ छन्। रवि दोषी हुन् भनेर अहिले नै भन्नु गलत हुन सक्छ। के थाहा उनी जीबी राईले बनाएको बलिको बोको पनि भएका हुन सक्छन्। यसको छिनोफानो अदालतले गर्ला नै। रास्वपाले लामिछानेलाई रिहा गराउन देशभर अहिले हस्ताक्षर अभियान थालेको छ। तर यो अभियान न्यायको नाममा जनमतको मापन गर्ने राजनीतिक प्रयोगमा सीमित देखिन्छ। पार्टीले स्वयं स्वीकार गरिसकेको छ कि हस्ताक्षर अभियान जनतामा आफ्नो समर्थन परीक्षण गर्ने उपाय हो। यसको अर्थ रास्वपाले अब अदालतभन्दा बढी लोकमतको भिख माग्दैछ। तर यथार्थ के हो भने जनताले विकल्पको आशामा मत दिएका थिए। नयाँ युगको नेतृत्व भन्ने रास्वपा अहिले एक व्यक्ति एक पार्टीको रोगले ग्रसित छ। रवि लामिछानेलाई बचाउने नाउँमा पार्टीले लोकतान्त्रिक मूल्य, नैतिकता र पारदर्शिताको घाँटी रेटिरहेको आरोप पनि रास्वपामाथि लाग्दै आएको छ। रास्वपाले अब एउटा स्पष्ट निर्णय लिनुपर्ने बेला आएको छ। रवि लामिछानेलाई पार्टीभन्दा माथि राख्ने कि सङ्गठनलाई कानुनी र नैतिक रूपले जोगाउने। यदि रास्वपा अझै पनि लामिछानेको लोकप्रियताको भूतको पछाडि दौडिरहन्छ भने यो पार्टी अर्को चुनावमा आउँदा जनताको आँखामा अर्को सस्तो ढोङको रूपमा मात्रै रहनेछ। 2079मा बदलावको नाममा जितिएका जनमत 2084मा ठगी र निराशाको बदलावमा परिणत हुन बेर छैन। 2, जनमत पार्टी। मधेस अलग गरौँ, नयाँ देश बनाऊ भन्दै अमेरिकाबाट फर्केर विगतमा तराई मधेस तताएका डाक्टर सीके राउत अहिले आफ्नै राजनैतिक महल भत्किन नपाओस् भनेर आन्तरिक आलोचकहरूको टाउको काट्न तल्लीन छन्। स्वराजको हुक्कारले आन्दोलन थालेका राउतको अहिले एकमात्रै एजेन्डा देखिन्छ, जनमत पार्टीलाई पारिवारिक कम्पनी बनाउने। 2075मा सरकारसँग 11 बुँदे सम्झौता गर्दै मूलधारको राजनीतिमा आएका डाक्टर राउतको नेतृत्वको जनमत पार्टीले संसदीय यात्रा थालेको 4 वर्ष पनि नपुग्दै गम्भीर आन्तरिक सङ्कट भोगिरहेको छ। पार्टीभित्र एकपछि अर्को गरेर आवाज उठाउने नेताहरूलाई कारबाही गर्दै, असहमतिको ठाउँ बाँकी नराख्दै र आफ्नै भाइ जयकान्त राउतलाई उपाध्यक्ष बनाउँदै अध्यक्ष राउतले स्पष्ट सन्देश दिएका छन्, पार्टी अब सीके राउत परिवारको नियन्त्रणमा चल्छ। जनताको भावना बोकेको जनमत पार्टीले मधेसको भूमि ओगटेर सरकार सम्हालेको भए पनि व्यवहारमा जनतालाई दिएको आश्वासन धोका मात्रै बनिरहेको छ। मधेसका स्थानीय विश्लेषकहरू खुलेरै भन्न थालेका छन्, जनमतले सरकार चलायो तर शासन गर्न जानेन। पार्टीभित्र असहमतिको स्वर उठ्ने बित्तिकै त्यस्ता नेताहरूलाई शत्रु ठहर गर्दै बहिष्कृत गरिनु, आलोचनालाई अपराध मान्नु र कार्यकर्ता सुझाउने नाममा गुटविहीन बनाउने नीति अहिले जनमतको चरित्र बन्दै गएको छ। राउतले जुन दिन मधेसको हकमा स्वतन्त्रताको मुद्दा लिएर उठेका थिए, त्यो दिनको जनलहर अहिले उनको सत्ताप्रतिको मोह र परिवारवादी सोचले कुण्ठित हुँदै गएको छ। पार्टीभित्रको लोकतान्त्रिक अभ्यासको स्थान छैन। एकल निर्णय नेतृत्वमा आलोचना नपचाउने प्रवृत्ति र राजनीतिक सङ्गठन भन्दा सामाजिक प्रवृत्तिको हनुमान नाच झैँ व्यवहार गर्दै जनमत अब विचार होइन, व्यक्ति पूजामा सीमित बन्दैछ। जयकान्त राउतलाई उपाध्यक्ष बनाएर पार्टीभित्र शक्ति सन्तुलनको अन्त्य गरिएको छ। अब त्यो पार्टीमा तर्क होइन, परिवारको तार चलेर चल्ने निश्चित छ। पछिल्लो समय डाक्टर सीके राउतको पारिवारिक झमेलामा पनि राजनीतिक बहसको विषय बनेको छ। समाजलाई नैतिकता र सुधारको पाठ पढाउने नेता आफ्नै घरभित्र उब्जिएको विवाद र त्यसको सार्वजनिक प्रभावले राउतको नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न उठेको छ। राउतले मधेसका पीडितको प्रतिनिधित्व गर्दै विकास, न्याय, अधिकार सुनिश्चित गर्नेछन् भन्ने धेरैको अपेक्षा थियो, तर अहिले देखिएको यथार्थ के भने जनमत पार्टी राजनीतिक सुधारको प्रयोगशाला होइन, व्यक्तिगत गाथा लेख्ने कलम बनेको छ। यदि यस्तै सत्ताको भूख, आलोचना, दमन र परिवारवादको बाटोमा डाक्टर राउतले जनमत पार्टीलाई धकेलिरह्यो भने 84मा यो पार्टी मधेसमा एउटा सम्झनामा समेत नबच्ने गरी विलीन हुन सक्छ। जनताको मतमा खेलवाड गर्ने र स्वतन्त्रताको सपना देखाएर स्वार्थको खेती गर्नेहरूको ठाउँ इतिहासको डस्टबिन हो र त्यो बाटोमा डाक्टर सीके राउत आफै हिँड्न थालिसकेका छन्। 3, नागरिक उन्मुक्ति पार्टी नाउपा। 2079 को आम निर्वाचनमा थारू जनताको अपार समर्थन बोकेर पश्चिम नेपालबाट राजनीतिक फड्को मारेको नागरिक उन्मुक्ति पार्टी नाउपा अहिले चरम विघटनको सङ्घारमा उभिएको छ। वैकल्पिक शक्ति बन्ने सपना बोकेको यो दल आज परिवारवाद, आन्तरिक कलह र भ्रष्टाचारको दलदलमा चुर्लुम्म डुबिसकेको छ। पार्टी संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठको पारिवारिक द्वन्द्वले सुरुमा चर्चा पाएको नाउपा अहिले त्यही झगडाको शिकार बनेर राजनैतिक अस्तित्व जोगाउने सङ्घर्षमा छ। दलको नाम नागरिक उन्मुक्ति भए पनि व्यवहारमा भने यो पार्टी एक परिवारको सत्ता कब्जा गर्ने गृह युद्धमा परिणत भएको छ। पछिल्लो घटनाक्रमले झनै सनसनीपूर्ण अवस्था आएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठलाई हटाएर रेशम चौधरीका बुबा लालवीर चौधरीलाई पार्टी अध्यक्ष बनाइएको छ। लोकतन्त्रको अभ्यास गर्ने संस्था भनिएको पार्टीमा यस्तो एकल निर्णय लिनु आफैमा पार्टीको क्षयीकरणको प्रमाण हो। आजको नाउपा न त विचारमा स्पष्ट छ, न त सङ्गठनमा अनुशासन छ। यसले स्पष्ट सङ्केत गर्छ कि नाउपा अब दल होइन, चौधरी परिवारको राजनीतिक बगैँचा हो। थारू जनताले जेलमा रहेका रेशम चौधरीलाई नायक मानेर दिएको मत न्यायको प्रतीकका रूपमा बुझेको साथ अहिले चौधरी परिवारको निजी स्वार्थमा सौदा गरिँदैछ। रञ्जिता श्रेष्ठको राजनैतिक निर्णयहरू विवादित मात्रै होइन, भ्रष्टाचारले समेत छोएको देखिन्छ। कास्कीको भूमि आयोग र मालपोत सरुवा प्रकरणमा उनको नामै खुलेर मुछिएको छ। अख्तियारमा उनले बयान समेत दिइसकेकी छिन्। यति मात्रै होइन, उनले सम्पूर्ण जिम्मेवारी त्याग्दै कार्यवाहक अध्यक्षको रूपमा शिव बास्तोलालाई अघि सार्दा पनि पार्टीभित्र झनै आन्दोलन बढेको हो।
एकातिर थारू जनताको अधिकार र पहिचानका लागि भन्ने नारा, अर्कोतिर आन्तरिक षड्यन्त्र र निजी स्वार्थको खेती। यही दुविधा र बेइमानीले गर्दा नाउपा जस्ता दलहरू वैकल्पिक शक्तिको आशा होइन, मिथ्या सपना साबित हुन थालेका छन्। नाउपाको पतन केवल रञ्जिता रेशम लालवीरबीचको आन्तरिक द्वन्द्व मात्रै होइन, त्यो एउटा दृष्टान्त हो। जब पार्टीहरू जनताको पार्टी बन्नुको सट्टा व्यक्तिको जागिर बन्न थाल्छन् तब पतन निश्चित हुन्छ। यदि आज नउठिए नाउपा 84को चुनावमा इतिहासको चिहानमा पुरिएको नाम मात्रै हुनेछ। नयाँ भनिएका यी राजनैतिक दलहरूमा पनि पुराना राजनैतिक दलमा जस्तै गुटगत राजनीति झाँगिँदै गएको छ। वैकल्पिक शक्तिको रूपमा देखिएका नयाँ राजनैतिक दलहरूको 84को चुनावमा हैसियत के रहन्छ भन्नेमा आम जनचासो देखिन थालेको छ। निकै ठुलो अवसर पाएर उदाएका मुख्य गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जनमत र नागरिक उन्मुक्ति पार्टी नाउपाले पनि नेपाली राजनीतिसँगै समाजमा पनि निकै परिवर्तन ल्याउँछन् कि भन्ने आम मतदाताले सोचेका थिए। परिणामस्वरूप मतदाताले पनि उत्साहप्रद ढङ्गले मत दिए, तर वैकल्पिक भनिएका दलहरू बीचमै अनेक लफडामा फस्दा पछिल्ला दिनहरूमा आम नागरिकहरूले नयाँ पनि पुराना जस्तै भन्न थालेका छन्। मानौ 84 मात्रै देश विकास गर्नका लागि ज्योतिषीले दिन दिए झैँ गरी पछिल्लो समय दलहरूले मिसन 84को रटान लगाइरहेका छन्। रासोपा, जनमत, नाउपाले पनि 84कै गाना गाइरहेका छन्। दलभित्रको प्रवृत्ति नसुध्रिने हो भने मिसन 84 होइन, दलहरूकै 84 हुन बेर लाग्ने छैन।